लोकसेवा आयोग, शिक्षक सेवा आयोग विभिन्न परीक्षामा सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण समसामायिक प्रश्न उत्तर यस भिडियोमा हामीले समाधान गरेका छौँ। 2082 सालको सम्पूर्ण समसामायिक प्रश्नहरू चाहिँ यस भिडियोमा समाधान गरेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। राष्ट्रिय योग दिवस 2082 कहिले मनाइन्छ? हरेक वर्ष माघ 1 गते मनाइन्छ। विक्रम सम्वत 2082 को नारा स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नारा रहेको छ। त्यस्तै गरी जैविक विविधता दिवस 2082 कतिौँ हो? चौथो हो। हरेक वर्ष माघ 1 गते मनाइन्छ। नारा के रहेको थियो त? कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण, उपयोग र प्रवर्धनमा युवा सहभागिता भन्ने नारा रहेको थियो। 5 लाख रुपैयाँभन्दा बढीको कारोबार गर्दा अनिवार्य बैङ्क मार्फत गर्नुपर्ने व्यवस्था लागू विक्रम सम्वत 2082 साल माघ 1 गतेबाट। अब विक्रम सम्वत 2082 माघ 2 गते के भएको थियो त? 28औं भूकम्प सुरक्षा दिवस मनाइएको। नारा सबै तहका सरकार सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने नारा रहेको। नेपाल सत्कार दिवस पनि मनाउन सुरु गरिएको छ। नेपाल सत्कार दिवस माघ 2 गते मनाइन्छ। यो पनि याद गर्नुहोला। अब विक्रम सम्वत 2082 साल माघ 7 गते के भयो त? नेपाल र भारतबीच निकासी गरिने वस्तुको अनुगमन पूर्व सूचना आदान प्रदान गर्ने सहमति पत्रमा हस्ताक्षर भएको थियो। माघ 8 गते के भयो? सरकारले स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाउने निर्णय गरेको थियो। माघ 11 गते के भयो त? नेपाल र साउदी अरेबिया बीच श्रम सम्झौता भएको छ। विक्रम सम्वत 2082 माघ 11 गते सन् 2026 जनवरी 25 सम्झौता भएका मुलुक सङ्ख्या 13वटा रहेको छ। श्रम सम्झौता। राष्ट्रिय सभा सदस्य निर्वाचन 2082 साल माघ 11 गते सम्पन्न भएको थियो। अब माघ 13 गते के भयो त? नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्षमा चन्द्रकला पौडेल नियुक्त। अब माघ 14 गते के भयो? सम्पत्ति सुदृढीकरण निवारण राष्ट्रिय दिवस दोस्रो मनाइएको। नारा सम्पत्ति सुदृढीकरण निवारण पारदर्शिता र सुशासन भन्ने नारा रहेको छ। यसको पिडिएफ चाहिँ तपाईहरुले यसै भिडियोको डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ। विक्रम सम्वत 2082 साल माघ 15 गते के भयो? राष्ट्रिय नर्सिङ दिवस। विक्रम सम्वत 2082 साल माघ 16 गते शहीद दिवस मनाइन्छ। विक्रम सम्वत 2082 साल माघ 19 गते राष्ट्रपति रामचन्द्र पौडेलको जापान भ्रमण विक्रम सम्वत 2082 माघ 19 गतेदेखि 21 गतेसम्म भएको थियो। विक्रम सम्वत 2082 माघ 20 गते के भयो त? सिंहदरबार स्थित निर्माणाधीन संसद भवनमा जेनजी सहितको शालिग बनाउने मन्त्री परिषदको निर्णय भएको थियो। विक्रम सम्वत 2082 साल माघ 22 गते तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगिताको आयोजना। विक्रम सम्वत 2082 साल माघ 22 देखि 23 गतेसम्म। विक्रम सम्वत 2082 साल माघ 23 गते के भयो त? नेपाल टेलिकमको निमित्त प्रबन्ध निर्देशकमा रिना डङ्गोल नियुक्त हुनुभएको छ। माघ 24 गते के भयो त? वरिष्ठ कलाकार सुनिल थापाको निधन। माघ 24 गते वरिष्ठ कलाकार सुनिल थापाको निधन। माघ 25 गते आदिवासी ज्ञान सम्मेलन आयोजना भएको। 82 साल माघ 25 गते 27सम्म काठमाडौँमा सम्पन्न भएको। नारा ज्ञानको साझा प्रदान, धरोहर संरक्षण, भविष्यको निर्माण भन्ने नारा रहेको छ। माघ 26 गते के भयो? नेपालमा पहिलो पटक सालक सम्मेलन आयोजना। विक्रम सम्वत 2082 साल माघ 26 गते चितवनको माडीमा सालक संरक्षणका लागि 7 बुँदे घोषणापत्र जारी भएको। विश्वमा 8 प्रजातिका सालक पाइन्छन्, जसमा एसियामा 4 प्रजाति पाइन्छ। नेपालमा कालो सालक, चाइनिज प्याङ्गोलिन र त्यसै गरी तामे सालक, इन्डियन प्याङ्गोलिन गरी 2 प्रजाति पाइन्छ। दुवै प्रजातिका सालक बागमती प्रदेशमा भेटिएका थिए। विक्रम सम्वत 2022 साल माघ 28 गते के भयो त? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवस। नारा सुशासन र समृद्धि, नागरिकको अधिकार, भ्रष्टाचार नियन्त्रणमा बनाउँ सबै जिम्मेवार भन्ने नारा। विक्रम सम्वत 2022 साल माघ 29 गते के भयो? नेपाल सरकारद्वारा जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको। पुनः एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको। यसअघि विक्रम सम्वत 2082 माघ 10 गते पहिलोपटक कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको थियो। हिमालयको सुरक्षाका लागि अन्तर्राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2082 माघ 29देखि फागुन 1 गतेसम्म मोरङको सुन्दर हरैचामा विभिन्न 12 देशका प्रतिनिधि चाहिँ सहभागी भएका थिए। भोइस अफ नेपाल सिजन 7 को विजेता निता कुमारी थापा, उपविजेता सागर संसार राई, तृतीय पूनम गुरुङ, चौथो सन्जिता दुरा। Nita Kumari Thapa voice of नेपालको पहिलो विजेता महिला बन्न सफल। विक्रम सम्वत 2082 फागुन 2 गते। सेना दिवस 2082 कहिले मनाइन्छ? महाशिवरात्रिको दिन। कतिौँ? 263औँ। विक्रम सम्वत 2082 फागुन 3 गते मनाइएको। नेपाली सेनाको इतिहास। वर्तमान सेनाको साङ्गठिक स्वरूप 1819देखि सुरुवात भएको थियो। सेना दिवसको प्रमुख आतिथ्य राष्ट्रपति रामचन्द्र पौडेल हुनु भएको थियो। विक्रम सम्वत 2082 फागुन 4 गते सरकारले 50 करोड रुपियाँ माथिको विदेशी लगानी पनि अब स्वचालित मार्गबाट नै गर्न सक्ने गरी नयाँ नियम लागू गरेको। 2082 फागुन 6 गते नेपाल र भारतबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको। सम्झौताका लागि 82 असोज 30मा बसेको मन्त्री परिषद बैठकद्वारा स्वीकृति प्रदान गरिएको थियो। विक्रम सम्वत 2082 फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। विक्रम सम्वत 2082 फागुन 13 गते नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको थियो। समझदारी पत्रमा नेपालका तर्फबाट भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा र भारतका तर्फबाट वातावरण वन तथा जलवायु परिवर्तन मन्त्रालयका सचिव तन्मय कुमारद्वारा हस्ताक्षर भएको थियो। विक्रम सम्वत 2082 फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन 2082। निर्वाचन मिति 2082 फागुन 21 गते। कुल मतदाता 1,89,30,689। सहभागी दल सङ्ख्या प्रत्यक्षमा 65 र समानुपातिकमा 63। कुल मतदान 60%। सबैभन्दा बढी मत ल्याई विजयी हुने उम्मेद्वार बालेन्द्र शाह। सबैभन्दा कम मत ल्याई विजयी हुने उम्मेद्वार टेकबहादुर गुरुङ मनाङ 1। सबैभन्दा पहिले विजेता घोषित रन्जु दर्शना। एकमात्र स्वतन्त्र विजयी उम्मेद्वार महावीर पुन। सन् 2026 फेब्रुअरी 28मा इजरायल र अमेरिकाको इरानमाथि हमला। इजरायल र अमेरिकाले चाहिँ इरानमाथि हमला गरेका थिए। सन् 2026 मार्च 1मा इरानी सरकारी सञ्चार माध्यमद्वारा खामेनीको मृत्यु सार्वजनिक पुष्टि। इरानमा 40 दिन राष्ट्रिय शोक दिवस, 7 दिन सार्वजनिक बिदा घोषणा गरिएको थियो। आइसिसी T20 विश्वकप क्रिकेट 2026 विजेता भारत, उपविजेता न्युजिल्यान्ड, आयोजक राष्ट्र भारत र श्रीलङ्का। संस्करण 10औँ। खेल सञ्चालन मिति 2026 फेब्रुअरी 7देखि मार्च 8सम्म। सहभागी देश 20वटा। सर्वाधिक रन साहिबजादा फरहान 383 रन पाकिस्तान। सर्वाधिक विकेट जसप्रीत बुमराह र वरुण चक्रवर्ती 14-14 wicket. Player of the tournament Sanju Samson Bharat. हालसम्म सबभन्दा धेरै पटक उपाधि भारत 3 पटक, इङ्ल्यान्ड र वेस्ट इन्डिजले 2 पटक, पाकिस्तान र श्रीलङ्का अस्ट्रेलियाले 1 पटक जितेको। सन् 2026 मार्च 9मा के भयो त? इरानमा इस्लामिक गणतन्त्रको नयाँ नेताको रूपमा आयातोल्लाह सजेद मजाद र खामेनीको नियुक्ति। अन्तर्राष्ट्रिय महिला दिवस 2026 कहिले मनाइन्छ? मार्च 8मा। विश्व महिला आन्दोलनको आधुनिक अभियान सन् 1910 मार्च 8देखि सुरु भएसँगै हरेक वर्ष श्रमिक महिलाका अधिकार स्थापित गर्ने उद्देश्यसहित अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै आएको छ। संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय महिला दिवसलाई आधिकारिक मान्यता 1975मा दिएको थियो। नेपालमा विक्रम सम्वत 2016 साल अर्थात् सन् 1959मा बीपी कोइराला प्रधानमन्त्री हुँदा चाहिँ हो। नारा के रहेको? Right justice action for all women and girls भन्ने नारा कतिौँ हो? 116औँ रहेको छ। राष्ट्रिय नारा सबै महिला र बालिकाको लागि अधिकार, न्याय र कार्यसहितको अवसर भन्ने नारा रहेको। 98औँ ओस्कार अवार्ड 2026, 98औँ ओस्कार अवार्ड चलचित्र 2026 one battle after another भन्नेलाई दिएको। 97औँ उत्कृष्ट चलचित्र 2025को अनुराले प्राप्त गरेको। उत्कृष्ट film one battle after another, उत्कृष्ट निर्देशक पाउल थोमस एन्डरसन, उत्कृष्ट अभिनेता मिचल बी जोर्डन, उत्कृष्ट अभिनेत्री जेसिस बुकेल्ली, सह अभिनेता सिम पेन। यो तपाईँहरूले हेर्नुहोला।
ओस्कार सम्बन्धी जानकारी। विश्वको सर्वोत्कृष्ट चलचित्र सम्बन्धी विधामा प्रदान गरिने पुरस्कार हो। यसको स्थापना सन् 1924मा दिन थालेको, सन् 1930बाट सर्वप्रथम विङ्स नामक चलचित्रले प्राप्त गरेको थियो। अन्तर्राष्ट्रिय जातीय उत्पीडन दिवस 2026 कहिले मनाइन्छ? हरेक वर्ष मार्च 21मा मनाउन सुरुवात सन् 1965। कतिौँ हो? 61औँ दिवस रहेको छ। 1960 मार्च 21मा दक्षिण अफ्रिकाको सारभिलामा रङ्गभेद विरुद्ध भएको शान्तिपूर्ण प्रदर्शनमा 69 जनाको हत्या भएको घटनाको स्मरणमा यो दिवस मनाउन सुरु भएको हो। नेपालले सन् 1971मा अनुमोदन गरेको थियो। नेपालमा 2063 साल जेठ 21 गते नेपाल सरकारले मुलुकलाई जातीय छुवाछुत मुक्त घोषणा राष्ट्र गरेको थियो। विश्व कविता दिवस 2026 कहिले मनाइन्छ? हरेक वर्ष मार्च 21। 26को नारा poetry as a bridge for a peace and inclusion भन्ने नारा रहेको। कविता दिवसको सुरुवात सन् 1999बाट संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले गरेको हो। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081 डाक्टर छिरिङ लामा सिन्धुपाल्चोक टेलिमेडिसन विधा क्षेत्रमा दिएको, डाक्टर विराज सिंह थापा मोरङ विज्ञान प्रविधि नवप्रवर्तनलाई दिएको, पूर्णिमा श्रेष्ठ गोर्खा पर्यावरणलाई दिएको, आवास मास्के काठमाडौँ विज्ञान प्रविधिबाट दिएको, हरिराम श्रेष्ठ गोर्खा विज्ञान प्रविधिबाट दिएको, डाक्टर ओममूर्ति अनिल महोत्तरी चिकित्सा क्षेत्रबाट दिएको, सावित्रा भण्डारी साम्बा लमजुङ खेलकुद क्षेत्रमा दिएको, रविन्द्र पुरी भक्तपुर सम्पदा संरक्षणमा दिएको, दिल शोभा श्रेष्ठ काठमाडौँ मानव सेवा तथा समाज सेवामा दिएको, रामजी अधिकारी गोर्खा मानव सेवा तथा समाजमा दिएको। स्थापना निर्णय विक्रम सम्वत 2075 मङ्सिर 10 17 गतेको मन्त्री परिषदबाट। विश्व खुसी सूचाङ्क 2026 प्रथम स्थानमा रहेको मुलुक फिनल्यान्ड लगातार 9 पटक, अन्तिम स्थानमा रहेको मुलुक अफगानिस्तान 147औँ, सन् 2026मा नेपालको स्थान 79औँ स्थान। हरेक वर्ष मार्च 20 तारिकको दिन विश्व खुसी दिवस मनाइने गरिन्छ। 26को नारा केयरिङ एन्ड सेयरिङ रहेको छ। विश्व मुख स्वास्थ्य दिवस कहिले मनाइन्छ? मार्च 20मा। सुरुवात पहिलो पटक 12 सेप्टेम्बर 2007मा मनाएको, पछि सन् 2013मा परिवर्तन गरी मार्च 20मा मनाउन थालिएको। 26को नारा a happy mouth is a happy life, स्वस्थ मुख स्वस्थ सुखी जीवन। मुख्य उद्देश्य मुख स्वास्थ्य र दन्त स्वच्छताको महत्त्वबारे जनता फैलाउनु रहेको छ। लक्ष्य सन् 2030सम्म सबै मानिसले आधारभूत मुख स्वास्थ्य सेवा प्राप्त गर्न सकुन् भन्ने लक्ष्य रहेको छ। विश्व आतङ्कवाद सूचाङ्क 2026 नेपाल 89औँ स्थानमा रहेको, सन् 2025मा 68औँ स्थानमा रहेको थियो। पाकिस्तान पहिलो छ सबभन्दा प्रभावित क्षेत्र देश। कुल 163 देशहरूको सूची प्रकाशित। सूचीका शीर्ष 5 देशहरू Pakistan, Burkina Faso, Niger, Nigeria र माली। भारत 13औँ स्थान, अघिल्लो वर्ष 11औँ स्थान, अफगानिस्तान 11औँ, म्यानमार 14औँ, बङ्गलादेश 42औँ, भुटान र श्रीलङ्का 0 आतङ्कवादी गतिविधि भएका देशमा पर्दैनन्, 0 छ। आतङ्कवाद र मृत्युमा 28% कमी, हमलाको सङ्ख्या 22% घटेर। यसको चाहिँ प्रधान कार्यालय अस्ट्रेलियाको सिडनीमा रहेको छ। विश्व पानी दिवस 2026 कहिले मनाइन्छ? मार्च 22मा। सुरुवात कहिले भएको? 1992को रियो सम्मेलनको घोषणापछि सन् 1993 मार्च 22मा मनाउन थालिएको। नारा वाटर एन्ड जेन्डर भन्ने। 2025को नारा ग्लेसियर प्रिभेसन भन्ने नारा रहेको। नेपालको प्रधानमन्त्री बालेन्द्र शाह कतिौँ प्रधानमन्त्री? 47औँ र व्यक्तिका आधारमा 40औँ। 2082 साल 12 महिना 13 गते चैत 13 गते नियुक्ति नेपालको संविधानको धारा 76को उपधारा 1 अनुसार नियुक्त गर्ने राष्ट्रपति रामचन्द्र पौडेल, जसमा 7 ब्राह्मणको शङ्खनादसहित 108 बटुकले स्वस्तिक वाचन र 107 बौद्ध लामाबाट स्वस्ति मङ्गल वाचन गरिएको थियो। यो चाहिँ इतिहासमै नेपालमा चाहिँ पहिलोपटक यस्तो गरिएको हो। हप्तामा 2 दिन सार्वजनिक बिदा मन्त्री परिषदबाट निर्णय विक्रम सम्वत 2082 चैत 22 गते लागू चैत 23देखि बिदा हुने दिन शनिबार र आइतबार, कार्यालय समय 9 बजेदेखि 5 बजेसम्म। यसको कारण चाहिँ किन दिएको बिदा? पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको समस्या समाधान गर्न। महान्यायाधिवक्तामा डाक्टर नारायण कँडेल नियुक्त। कहिले? विक्रम सम्वत 2082 साल चैत 22 गते। नेपालको पहिलो महान्यायाधिवक्ता कालीप्रसाद उपाध्याय र नेपालको पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारी।
नेपाल राष्ट्र बैङ्कको नयाँ डेपुटी गभर्नरमा को नियुक्त? किरण पण्डित। कहिले? 82 साल चैत 24 गते। निर्णय गर्ने निकाय नेपाल सरकार मन्त्री परिषद। कार्यकाल 5 वर्षको हुनेछ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त डाक्टर गुणाकार भट्ट नियुक्त। उपाध्यक्ष राष्ट्रिय योजना आयोग। विक्रम सम्वत 2082 चैत 24 गते। निर्णय नेपाल सरकार मन्त्री परिषदबाट। नेपालको नयाँ सभामुख डोलप्रसाद अर्याल, डिपी अर्याल। कहिले? कतिौँ हो? 10औँ। शपथ ग्रहण विक्रम सम्वत 2082 चैत 22 गते। राष्ट्रिय स्वतन्त्र पार्टीको बाट। नेपालको पहिलो सभामुख कृष्णप्रसाद भट्टराई 2015 सालमा। पहिलो महिला सभामुख अन्सारी घरती 2072 सालमा। विश्व खाद्य दिवस 2025 सन् 2025 जुलाई 29 को नारा save tiger save natural balance. नेपालले 67देखि बाघ दिवस मनाउँदै राष्ट्रिय स्तरमा बाघ गणना समेत गर्दै आएको छ। सन् 2022मा गरिएको राष्ट्रिय बाघ गणना अनुसार नेपालमा 355 पुगेको छ। राष्ट्रिय कोदो दिवस 2082 नेपालमा हरेक वर्ष साउन 16 गते राष्ट्रिय कोदो दिवस मनाइने गरिन्छ। नारा कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने रहेको छ। 2082 साल साउन 16 गते मनाएको पहिलो राष्ट्रिय दिवस हो। 82 साल असार 23 गतेको मन्त्री परिषदको निर्णयले चाहिँ प्रत्येक वर्ष साउन 16 गते राष्ट्रिय कोदो दिवस मनाउने भनेर चाहिँ निर्णय गरेको छ। भाषा आयोगले सिफारिस गरेको सातै प्रदेशको सरकारी कामकाजको भाषा कोशीको मैथिली र लिम्बू, मधेसको मैथिली, भोजपुरी र बन्जिका, बागमतीको तामाङ र नेवार, गण्डकीको मगर, गुरुङ र भोजपुरी, लुम्बिनीको थारू र अवधि, कर्णालीको मगर अनि सुदूरपश्चिमको डोट्याली र थारू रहेको छ। समसामयिक पुरस्कार विशेष। मदन पुरस्कार 2081 छुदेन कामिबो उरमाल, मदन पुरस्कार 2080 मोहन मैनाली, पद्मश्री साहित्य पुरस्कार 2081 कृष्ण गौतम, जगदम्बा श्री पुरस्कार 2081 डाक्टर योगेन्द्र प्रसाद यादव, जगदम्बा श्री पुरस्कार 2081 डाक्टर योगेन्द्र प्रसाद यादव, बानिरा प्रज्ञा पुरस्कार 2081 पुष्कर लोहनी, पहिचान पुरस्कार 2081 राजु स्याङतान, उत्तम शान्ति पुरस्कार 2081 रोशन शेरचन। हेर्नु होला। महामूर्ख उपाधि 2081 सतीश कुमार सिंह, पटमूर्ख उपाधि 2081 सियाराम झा। राष्ट्रिय धान दिवस हरेक वर्ष असार 15 गते। कतिौँ हो? 22औँ हो। 2022को नारा धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने नारा। धान दिवस मनाउने निर्णय 61 मङ्सिर 29, पहिलोपटक 62 असार 15। संयुक्त राष्ट्र सङ्घले सन् 2004लाई अन्तर्राष्ट्रिय धान दिवसको रूपमा मनाएको थियो। नेपालमा उत्पादन हुने पहिलो खाद्य बाली धान। नेपालमा बढी धान उत्पादन हुने जिल्ला मोरङ। नेपालमा धान खेती नहुने जिल्ला मनाङ र मुस्ताङ। विश्वमा बढी उचाइमा धान खेती जुम्ला। विश्वमा बढी धान उत्पादन गर्ने देश चीन। यो पनि जानकारी लिनुहोला। कामरिता शेर्पा सगरमाथा आरोहण 31औँ पटक 2082 साल जेठ 13 गते, 30औँ पटक 2081 जेठ 9 गते, 29औँ पटक 2081 वैशाख 30 गते, 28औँ पटक 2080 जेठ 9 गते, 27औँ पटक 2080 जेठ 3 गते, पहिलो पटक 2051 साल वैशाख 30 गते, सन् 1994 मे 13मा। कामरिता शेर्पा सबभन्दा बढी सगरमाथा आरोहण गरेका छन्। कतिौँ? 31औँ पटक। वसुन्धरा मान प्रज्ञा प्रतिष्ठान 2082 कवि तुलसी दिवसलाई प्रदान गरिएको। वसुन्धरा श्री पुरस्कारको राशि 75,000। शिलापत्र वर्ष व्यक्ति 2081, शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि रेणु दाहाल, मेयर भरतपुर महानगरपालिका। अहिले त हुनुहुन्न। बेलायतको संसद भवन हाउस अफ कमन्समा इन्टरनेसनल ल मेयर अवार्ड समेत प्राप्त। पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले? 82 वैशाख 10 गते। भोइस अफ नेपाल सिजन 6 को उपाधि प्रोसेस पाण्डे। सगरमाथा संवाद कार्यक्रम 2025 2082 जेठ 2 देखि 4 गते। नारा जलवायु परिवर्तन प्रवर्तन पर्वत र मानवताको भविष्य। उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा। विश्व पृथ्वी दिवस 2025 हरेक वर्ष अप्रिल 22मा विश्वभर मनाइने। 25को नारा हाम्रो शान्ति हाम्रो ग्रह। सन् पहिलोपटक मनाइएको राष्ट्रिय याक दिवस सरकारले प्रत्येक वर्ष वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवस मनाउन थालिएको। मूल नारा याक चौरी प्रवर्धन, हिमाली जीवन संस्कृति र पर्यावरण संरक्षण भन्ने।
दिवस मनाउने निर्णय 81 असोजमा। विश्व आर्टिफिसियल इन्टेलिजेन्स AI शिखरको तेस्रो सम्मेलन फ्रान्सको राजधानी पेरिसमा सन् 2025 फेब्रुअरी 10 देखि 11मा सम्पन्न। 2 दिन यस सम्मेलनमा 80 देशका सरकारी प्रतिनिधि आएका थिए। पहिलो सम्मेलन 2023को बेलायत, दोस्रो 2024 दक्षिण कोरिया। नगरकोट भ्रमण वर्ष 2082 उद्घाटन विक्रम सम्वत 2082 वैशाख 1 गते। कोबाट राष्ट्रपति रामचन्द्र पौडेल। राष्ट्रिय चिया दिवस 2082 हरेक वर्ष वैशाख 15 गते। स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको आधार भन्ने नारा रहेको। बागमती प्रदेश पूर्ण खोप घोषणा कहिले? विक्रम सम्वत 82 साउन 16 गते। धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गर्यो? डाक्टर सजना धिमाललाई प्रदान। धिमाल समुदायबाट पहिलो चिकित्सक बन्न सफल। अन्तर्राष्ट्रिय युवा दिवस 2025 कहिले मनाइन्छ? अगस्त 12 तारिकमा। नारा दिगो विकास र सुनौलो भविष्यको साथ स्थानीय युवाको सहभागिताको समृद्धिको आधार भन्ने नारा रहेको। MFN champion 2025 कतिौँ? 17औँ। उपाधि जित्ने खेलाडी रविन्द्र ढाँट, बझाङ, नेपाल। भारतका चुन्ड्रेङ कोरेनलाई पराजित गर्दै रविन्द्रले सो उपाधि जित्न सफल। रविन्द्र उपाधि जित्ने पहिलो नेपाली फाइटर बनेका। मदन पुरस्कार 2081 सुदेन कामिबो पुस्तक उर्माललाई। जगदम्बा श्री पुरस्कार 2081 लोकभाकाका सङ्कलन र संरक्षणमा विशिष्ट योगदान पुर्याउनुभएका प्रेमदेव गिरीलाई। राष्ट्रिय निकुञ्जको सङ्ख्या 13 पुग्यो। विक्रम सम्वत 2082 साल 5 महिना 13 गते। 13औँ राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्ज, स्थान मुगु जिल्लामा रहेको छ। नेपाल आइडल सिजन 6। नेपाल आइडल सिजन 6 को विजेता गङ्गा सोनाम सिन्धुपाल्चोक। विजेता पुरस्कार 25 लाख। कहिलेदेखि सुरु भएको? 82 जेठ 2 गतेदेखि। पुस्तकालय दिवस 2082 कहिले मनाइन्छ? भदौ 15 गते। 18औँ पुस्तकालय दिवस। नारा हाम्रो पुस्तकालय हाम्रो भविष्य। धनकुटा रत्न पुरस्कार 2082 पुरस्कार झमकुमारी घिमिरेलाई प्रदान गरिएको। नेटो सम्मेलन 2025 कतिौँ हो? 35औँ। कहिले आयोजना भएको? सन् 2025 जुन 24 र 25। कहाँ आयोजना भएको? नेदरल्यान्डको हेगमा। नेटोको स्थापना सन् 1949 अप्रिल 4मा। प्रधान कार्यालय बेल्जियमको ब्रुसेल्समा। जम्मा सदस्य राष्ट्र 32। अन्तिम सदस्य राष्ट्र स्विडेन 2024 मार्च 7मा। 77वटा जिल्लामा चाहिँ पुग्यो राष्ट्रिय सडक सञ्जाल। विक्रम सम्वत 2082 असार 22 गते हुम्ला जिल्ला सिमीकोट सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएको। उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओली। पहिलो महिला प्रधानाध्यापक दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक शारदा कुमारी पौडेल। नियुक्ति विक्रम सम्वत 2082 साल मङ्सिर 4 गते। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।